नेपाली पत्रकारिता क्षेत्रको निकै दिग्गज र विशिष्ट व्यक्तित्व युवराज घिमिरेले लेख्नुभएको एउटा आलेख यहाँहरू समक्ष प्रस्तुत गर्ने प्रयास गर्दैछु। नेपालको राजनीतिमा भर्खर एउटा नयाँ र अपेक्षित आयाम थपियो। वर्षौंदेखि यहाँका राजनीतिक दलहरूले, विश्लेषकहरूले, आम जनता र मतदाताहरूले अप्रत्यक्ष रूपमा दोष दिँदै आएका छन्। कुनै दल विशेषलाई स्पष्ट जनादेश नदिएको भन्दै, अर्थात् विगतका अस्थिरता, बहुमतविहीन सरकार, अप्राकृतिक या सिद्धान्तविहीन गठबन्धन निर्माण अनि जवाफदेही विहीनता र भ्रष्टाचारका लागि अप्रत्यक्ष दोष मतदाताहरूलाई नै दिइयो। यसपटक जनता त्यो दोषबाट मुक्त भएका छन्, तर के बहुमत प्राप्त सरकारले राजनीति र शासनलाई ती अतीतका कमजोरी र अपराधबाट मुक्त पाउलान्? सत्ता र बालेन सरकारका चुनौतीसँगै खास गरी प्रधानमन्त्रीले चुनावताका जनतामा जगाएको अपेक्षाको पूर्तिबाट सरकारको परीक्षा हुनेछ। चैत 26 गते प्रधानमन्त्री बालेन शाहले 16 जना विदेशी कूटनीतिज्ञहरूसँग भेटघाट गरे। नजिक र टाढाका मित्र राष्ट्रहरूसँग परस्पर सम्मान तथा हित तथा आपसी फाइदाका लागि नेपालको कूटनीति सञ्चालन हुने छोटो तर महत्त्वपूर्ण सन्देश दिएका थिए। नेपालमा खास गरी 20 वर्ष यता शासकहरूले बाह्य जनतालाई आन्तरिक राजनीतिमा घुसाएको विदेशी राजदूतहरूले सामान्यतया भियना प्रोटोकल विपरीत आचरण गर्ने गरेको आरोप पनि लाग्ने गरेको छ। प्रधानमन्त्रीको यो औपचारिक भेटघाटसँग परराष्ट्र मन्त्रालयलाई अनुशासित र मर्यादित दक्ष बनाउने अभ्यास पनि सरकारले सुरु गरेको सूचना आइरहेका छन्। विगतमा दल र नेताका वफादारहरूलाई ठूलो सङ्ख्यामा राजदूतको जागिर खाएको आरोप खास गरी माओवादी, एमाले, काङ्ग्रेसमाथि लाग्दै आएको छ। राजदूत देशको नभएर दल र नेताका हुने र त्यो त्रुटिपूर्ण र एक किसिमको आपराधिक छनौट प्रक्रियामा मुलुकको संसदीय समिति संलग्न नहुँदा संसद समेतले अबका कूटनीतिक र संवैधानिक नियुक्तिमा आफ्नो शैली र भूमिकाको समीक्षा र सुधार आवश्यक छ। नेपालको अन्तर्राष्ट्रिय मञ्चमा विश्वसनीयता गुम्नुको एउटा कारण यो शैली छानिएको र छिटो छिटो तानिने गरेका राजदूतहरूको योग्यता र कार्यदक्षताको अभाव पनि हो, केही अपवाद बाहेक। सरकार गठनपछिका प्रारम्भिक दिनहरू अर्थात् 2 सातामा केही हल्ला र केही सन्देशमूलक काम भएका छन्। केपी ओली र रमेश लेखकको गिरफ्तारीको शैली र मन्त्रीको प्रत्यक्ष संलग्नता र त्यो पनि कार्यविधिक अधिकार र क्षेत्र बाहिर गई गौरीबहादुर कार्की आयोगको सिफारिसका आधारमा पक्राउ गर्नु एउटा अस्वीकार्य कदम थियो। ओली र लेखक गिरफ्तारीको विरोध किन भयो र दीपक खड्का लगायत अरू व्यक्तिलाई प्रक्रियासम्मत ढङ्गले सरकारको सम्बन्धित निकाय सिआइबीले गर्दा किन भएन? नेपाली समाज र आम जनता न्यायको पक्षमा छन् र न्याय विधिसम्मत तरिकाले हुनुपर्छ भन्ने मान्यता राख्दछन्। प्रतिशोध र भद्दा शैलीका कार्य सरकार या सङ्गठित समूहबाट भयो भने जनताले त्यसको आलोचना गर्नेछन्। प्रतिरोधमा नउत्रे पनि उनीहरूले त्यस्ता अन्याय रुचाउने छैनन्। सर्वोच्च अदालतको आदेशमा तर स्पष्टसँग सरकारको इच्छा विपरीत हिरासतबाट छुटेका ओली र लेखकलाई यदि विधिसम्मत स्पष्ट आरोप र राजनीतिक हस्तक्षेप बिना गिरफ्तार गरिएको भए आज उनीहरूले यति सहानुभूति पाउने थिएनन्। मुलुकका पुराना र ठूला दलहरूसँगै क्षेत्रीय नेताहरू जनताबाट अस्वीकृत भएका छन्। रासोपाले पुराना दलहरूको पूर्ण अस्वीकृतिलाई आफ्नो स्वीकृतिका रूपमा स्थापित गर्न बाँकी नै छ। त्यस्तै ओली र लेखक दुवैले गत साल चैत 15मा राजसत्ता पक्षीय शक्ति विरुद्ध नियोजित हमला र अपमान गर्दा त्यसलाई विरोध गर्ने न्यूनतम चरित्र नेपालका राजनीतिक शक्तिहरू रासोपा लगायतले गरेको भए भाद्र 23मा सरकारका नाममा अनि ओली र लेखकले दावी गरे जसरी सडकमा गोली बर्सने थिएन। सत्ताले फरक मत र अभिव्यक्तिलाई दबाउन जे गरे पनि हुन्छ भन्ने मान्यता सडक र सदनमा समेत ओली र लेखकले त्यसबेला प्रदर्शन नगरेको भए सत्ता जिम्मेवार हुन बाध्य हुने थियो। तर प्रजातन्त्रमा जङ्गलको कानुन पाउन सक्दैन कुनै पनि अवस्थामा। आँखाको बदला आँखा र टाउको बदला टाउको दण्ड नीति स्वीकार्य हुँदैन। त्यसैले ओली र लेखकले जे गरे पनि विरोध प्रति त्यही भोग्नुपर्छ भन्ने मान्यता जनताले स्वीकार्दैनन्। यो खास गरी गृहमन्त्री सुदन गुरुङले बुझ्नुपर्ने पाठ हो। मुलुकका पुराना र ठुला दलहरूसँगै क्षेत्रीय नेताहरू जनताबाट अस्वीकृत भएका छन्। रासोपाले पुराना दलहरूको पूर्ण अस्वीकृतिलाई आफ्नो स्वीकृतिका रूपमा स्थापित गर्न बाँकी नै छ। त्यसैले ओली रमेश लेखक या शेरबहादुर देउवाकै पदचिन्हमा हिँडेर उसले त्यो स्थापित गर्न सक्दैन। काङ्ग्रेस इतिहासप्रतिको सम्मान र भविष्यप्रतिको आशा जगाउने पार्टीका रूपमा छैन अहिले। मुलुकको सबभन्दा ठुलो पार्टी जसले राष्ट्रियता र प्रजातन्त्र तथा दुवैलाई प्रतिनिधित्व गर्ने शक्तिहरूबीचको मेलमिलापको वकालत गरेको थियो, त्यसैले अब त्यो मार्ग छोडी हिंसा र आन्तरिक राजनीतिमा बाह्य हस्तक्षेप स्वीकारेको अवस्था छ। उसका शीर्ष नेताहरूमाथि भ्रष्टाचार आरोप लागेको छ। हिजो राजाको शासनकालमा त्यही मुद्दा लाग्दा उनीहरूमा स्वदेशमै न्याय पाइन्छ या अन्याय भई जनताको साथ पाइन्छ भन्ने मान्यता थियो। आज किन उनीहरूको त्यो आशा स्खलित भयो त? जब नेताहरूमा चरित्र, जनसेवा र उत्तरदायित्वको भाव हुँदैन, उनीहरू जनताबाट टाढिन्छन्, इतिहासबाट बिलाउँछन्। त्यस्तै कसुर अनुसार दण्डको सिद्धान्त विपरीत सत्ता र अघि बढेका ऊ पनि त्यसरी नै स्खलित बन्न पुग्छ। तर यी सबै विषयलाई सम्बोधन गर्न राजनीतिक चरित्र संस्कार सुधार्न आवश्यक हुन्छ। सत्तामा आएको 13औं दिनमा प्रधानमन्त्री बालेन शाहले श्रममन्त्री दीपक शाहलाई बर्खास्त गरे। पक्षपात र हैसियतको दुरुपयोग गरी आफ्नै पत्नीलाई स्वास्थ्य बीमा बोर्डको सदस्य बनाएकोमा यो सराहनीय कदम हो, तर अपवाद बन्नुहुन्न। ओली लेखक प्रकरणमा सरकारको फितलो शैलीले दोहोरो आभास दिन्छ। सरकारको अत्याधिक बहुमत सम्पन्न सरकारहरू बाटो बेराउँदा आन्तरिक कलहबाट टुक्रिने गर्छन् या भ्रष्टाचार सङ्ख्याको दम्यबाट प्रतिपक्षलाई दबाउँदा। ती व्यवहारगत विषय मात्र होइन, सरकारले प्रस्ताव गरेको संविधान संशोधनलाई उसले कति व्यापकता दिन्छ स्पष्ट छैन। तर प्रचण्ड, बाबुराम भट्टराई, एमाले र काङ्ग्रेस अनि अहिले पराजित अधिकांश क्षेत्रीय नेताहरू 12 बुँदे अर्थात् नेपालको आन्तरिक राजनीतिमा बाह्य हस्तक्षेप हुनुपर्छ भन्ने मान्यता राख्छन्। त्यो मान्यता बोकेकाहरूले संविधान संशोधन सुझाव प्रक्रियामा पहिले जस्तै मध्यम मार्गी विधिको वकालत गर्ने राष्ट्रवादी, प्रजातन्त्रवादी, निषेधको राजनीतिको विरोध गर्नेहरूलाई बाहिर राख्नुपर्ने अडान लिन सक्छन्। त्यो अडान समक्ष बालेन सरकार झुकेमा नेपाली राष्ट्रियता र प्रजातन्त्र पराजित हुनुका साथै 12 बुँदे यथावत रहनेछ भनेर युवराज घिमिरेले देश सञ्चारमा आफ्नो आलेख लेख्नुभएको छ।